नमस्कार, कार्यक्रम नेसनल डायलग श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला हो स्वास्थ्य नैसर्गिक अधिकार पनि जुन किसिमले जुन परिवेशले यति बेला व्यक्तिका चेतनाहरू वृद्धि भएका छन्, शैक्षिक माहौलहरू परिवर्तित बन्दै गएका छन्, त्यसका बिचमा व्यक्तिका चेतनाका तहहरू केही हदसम्म वृद्धि भइरहेका, विस्तार भइरहेको यो अवस्था बनिरहेको छ। यसका बिचमा सरकारका प्राथमिकतामा विभिन्न कुराहरू दर्शाइरहँदाखेरि स्वास्थ्यलाई पनि उच्च प्राथमिकतामा बनिरहेको यो अवस्थामा विद्यमान रूपमा झन्डै देशको आँकडाले 2.75 करोड भन्ने नेपालीका बिचमा स्वास्थ्यको चेतना, त्यो सामान्य रूपमा कुनै रोग निदान मात्र होइन, सामान्य उसका स्वास्थ्यका उतार चढावहरू, बानी व्यवहारहरू कुन धरातलमा अगाडि बढिरहेको छ, सँगै व्यक्तिले स्वास्थ्यलाई कुन पर्सपेक्टिभबाट, कुन कोणबाट हेरिरहेको अवस्था छ, हामी नेसनल डायलगको श्रृङ्खला यसमा केन्द्रित गर्न खोजिरहेका छौँ। यसका बिचमा विभिन्न समयमा एउटा खालका रोग निर्मूलन मात्र नभइकन एउटा खालले वातावरण परिस्थितिका बिचमा स्वास्थ्य बिमाका अवधारणाहरू एकाग्र रूपमा सुनिँदाखेरि हाम्रो धरातल, हाम्रो समाजमा स्वास्थ्य बिमाको अवस्थाहरू सम्भव रहला, हामी यही विषयमा चर्चा गर्न खोजिरहेका छौँ। यसका बिचमा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता हुनुहुन्छ डाक्टर पदमबहादुर चन्द। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ अहिले मुलुकको स्वास्थ्य मन्त्रालयबाट समग्र मेची महाकालीका ती दूरदराजलाई हेरिरहँदाखेरि व्यक्तिका स्वास्थ्यप्रतिको चेतनालाई कस्तो पाउनुहुन्छ यहाँले?
विगतको दुई दशकलाई हेर्ने हो भने स्वास्थ्यको क्षेत्रमा केही सुधार भएको चाहिँ देखिन्छ। खास गरी वुमेन्स हेल्थ, चाइल्ड हेल्थ लगायत पहिलेका जुन कम्युनिकेबल डिजिजहरू थिए त्यसमा पनि निकै कन्ट्रोल र प्रिभेन्सन भएको अवस्था चाहिँ छ। त्यति हुँदाहुँदै पनि आर्थिक कारणले नै गर्दा मानिसहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई एक्सेस गर्न नसकेको अथवा त्यो सेवालाई चाहिँ युटिलाइज गर्न नसकेको अवस्था पनि छ। जनता चेतना एकातिर बढी बढ्दो छ र सँगसँगै अहिले थुप्रै स्वास्थ्यका चाहिँ सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गत चाहिँ कार्यक्रमहरू पनि सञ्चालनमा आएका छन्। तर त्यतिले मात्रै पुग्ने अवस्था चाहिँ छैन र यसलाई अझै सबै अघि यहाँले भन्नुभयो जस्तै दूरदराजमा सबै क्षेत्रमा एउटा प्रभावकारी क्वालिटी गुणस्तरीय सेवा प्रवाह गर्न त्यो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत नै केही वर्षदेखि नै यो स्वास्थ्य बिमा बारेमा छलफल अहिले भइराखेको अवस्था छ।
सङ्ख्यात्मक वृद्धि भयो तर पहुँच बढेन है स्वास्थ्य सेवामा।
स्वास्थ्य सेवामा पहुँच नबढेको होइन, पहुँच बढेको छ। त्यो सँगसँगै मान्छेले आफूले खर्च गर्ने जुन आउट अफ पकेट भन्छन् त्यो स्वास्थ्य क्षेत्रमा त्यो पनि निकै बढी छ। त्यसलाई कम गर्न र जुन चाहिँ यो क्याटास्ट्रोफिक डिजिजबाट गरिबबाट झन् गरिब हुने स्वास्थ्यकै कारणले, स्वास्थ्यमा खर्चको कारणले जुन अवस्था छ त्यो अवस्थालाई कमी ल्याउनु पनि यो सामाजिक सुरक्षा स्वास्थ्य सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत स्वास्थ्य बिमालाई अगाडि त्यो अवधारणालाई अगाडि ल्याइएको।
सङ्ख्यात्मक रूपमा पनि पोलिक्लिनिकहरू, प्राइभेट सेक्टरको जुन किसिमको एउटा खालको विकासक्रम बढिरहेको छ, यो स्वास्थ्यप्रतिको चेतना हो वा?
अहिले जुन मैले अघि उपलब्धिका कुराहरू गरेँ त्यो उपलब्धिकै कुरा गर्ने हो भने मैले प्राइभेट सेक्टरको ठुलो ठुलो चाहिँ रोल छ, उहाँहरूको योगदान छ। तर त्यो सँगसँगै प्राइभेट सेक्टरलाई बढी सन्तुलित र अर्गनाइज्ड बनाउन र उहाँहरूलाई सहजीकरण गर्नुपर्ने अवस्था चाहिँ छ अहिले।
मुलुककै भिजनका कुरा गर्नेहरूले कहिलेकाहीँ स्वास्थ्य जगतलाई हुन्छ नि नजिकबाट निहाल्नेहरूले भन्छन् कि सरकारको आफ्नै भिजन एक हातसम्म रहन सक्ला, आर्थिक संयन्त्र अलिक फितलो छ अनि दात्री निकायका जे एजेन्डा रहन सक्छन्, हामी रोग उन्मूलनमा केन्द्रित भयौँ भन्ने कुरा कतिसम्म छ?
त्यो चाहिँ होइन। हेर्नु, सरकारको भिजन नभएको पनि होइन। अब स्वास्थ्य क्षेत्रमा सरकारले दोस्रो लङ टर्म हेल्थ प्लान पनि ल्याइसकेको अवस्था त्यो चाहिँ 2017सम्म छ भने हरेक 5 वर्षमा एउटा पिरियोडिक प्लान पनि ल्याउने गरेको छ। र अहिलेका जुन चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई सम्बोधन गर्न अब नयाँ स्वास्थ्य नीति तर्जुमा गर्ने प्रक्रियामा पनि छौँ हामी। त्यसैले अब जुन चुनौतीहरू 20 वर्ष पहिले थिए र अहिलेलाई हेर्दा अलि फरक खालका चुनौतीहरू चाहिँ छन्। त्यो राष्ट्रिय स्तरमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि ती चुनौतीहरू छन्। अब अहिलेको चुनौती भनेको सबै इरेस्पेक्टिभ अफ उसको उमेर, सेक्स, जात, जाति, इथ्निसिटी र जोग्राफी, भूगोल, र जुन जुन समुदायमा हामी पुग्न सकेका छैनौँ त्यो समुदायमा कसरी पुग्ने भन्ने हो भने विगतका केही दशकहरूमा हामीले पहुँचमा बढी केन्द्रित भएर काम गऱ्यौँ। अब पहुँच सँगसँगै यसको गुणस्तर पनि बढाउनुपर्छ र त्यसको लागि समग्र स्वास्थ्य क्षेत्रमै सुधार ल्याउनुपर्छ भन्ने अवधारणा लिएर चाहिँ र अन्य क्षेत्रसँग चाहिँ साझेदारी गरेर मात्रै हामी यो सम्पूर्ण कुराहरू उपलब्धि गर्न सक्छौँ, उपलब्धि हासिल गर्न सक्छौँ भन्ने भिजन लिएर चाहिँ स्वास्थ्य क्षेत्र अगाडि बढेको छ।
मन्त्रालय सेवा विस्तारसँगै रोगमा केन्द्रित भयो भन्नेहरू छन् कि?
रोगमा केन्द्रित भन्दा पनि स्वास्थ्यमा केन्द्रित हो, होइन। रोगमा केन्द्रित त हुनैपर्छ, हेर्नुहोस्, रोगमा केन्द्रित नभइकन त हुँदैन, होइन। जुन चाहिँ अब स्वास्थ्यका मुख्य रोगहरू हुन् जसले चाहिँ बढी प्रभाव पारेको हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई प्रिभेन्सन गर्ने त जिम्मेवारी हो नै। तर समग्रमा चाहिँ सम्पूर्ण जनताको चाहिँ स्वास्थ्यमा सुधार ल्याउनुपर्छ भन्ने भिजनले नै अगाडि बढेको हो।
मैले बिमाको प्रसङ्ग जोड्न चाहेँ, स्वास्थ्य बिमा सम्भाव्यता के छन्, चुनौती के होला?
सम्भावना पनि छ र चुनौती पनि छ। सम्भावना किनभने मैले अघि नै भने हामीले चाहिँ स्वास्थ्यमा थुप्रै एक दर्जनभन्दा पनि बढी स्वास्थ्य सामाजिक सुरक्षा अन्तर्गत सोसियल हेल्थ प्रोटेक्सनका कार्यक्रमहरू गर्दै आएका छौँ। सर्ने रोगहरू, टिबी, एचआइभी, मलेरिया र अन्य रोग, अन्य बाल स्वास्थ्यका कुराहरू भए अथवा परिवार स्वास्थ्यका कुरा भयो, रिप्रोडक्टिभ हेल्थका कुराहरू भए, यो सम्पूर्ण कुराहरू सँगसँगै अहिले आएर फ्री हेल्थ सर्भिसको प्याकेज कार्यक्रम पनि अगाडि बढाएको छ, त्यो पनि अहिले चलिराखेको छ। त्यति हुँदाहुँदै पनि मैले अघि भने जस्तै जनताले आर्थिक अभावकै कारणले अथवा गुणस्तरको कारणले अथवा अन्य कुनै कारणले पनि स्वास्थ्यलाई एक्सेस नगरेको अवस्था पनि छ। त्यो पहुँच बढाउनलाई, एउटा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउनलाई यो जुन स्वास्थ्य क्षेत्र छ, स्वास्थ्य क्षेत्रमै सुधार ल्याउन आवश्यक छ र त्यो सुधार ल्याउनुको लागि पनि स्वास्थ्य बिमाको कार्यक्रम बारेमा छलफल भइराखेको र यसलाई अगाडि स्वास्थ्य बिमाको कार्यक्रम ल्याउनुपर्छ धारणा चाहिँ छ।
दर्शकवृन्द, समय हो जुन किसिमले सकारात्मकतर्फ अगाडि बढिरहँदाखेरि स्वास्थ्यप्रतिका चेतनाहरू वृद्धि भएका छन्। यसका बिचमा रहिरहँदाखेरि आज हामी मन्त्रालयका एउटा खालका कोणबाट स्वास्थ्य बिमाका अवधारणाका सम्भाव्यता वा चुनौती के रहन सक्छन्, यही विषयमा केन्द्रित गरेका छौँ। ब्रेकपछि यहाँलाई स्वागत छ दर्शकवृन्द। यति बेला आँकडाले जतिसुकै प्रस्तुत गरोस् तर गर्वले म नेपाली भन्ने सबैलाई सरकारले एउटा खालले स्वास्थ्य उपचार गर्ने वातावरण तय गर्नु उसको जिम्मेवारी दायित्व भनिरहँदाखेरि पनि वास्तवमा उसको अहिलेको विद्यमान अवस्था र परिस्थिति के छन्, हामी यही प्रसङ्ग जोड्न चाहेका छौँ। अपेक्षा त सबै नागरिकको हुन्छ स्वास्थ्यमा सरकार भनिरहँदाखेरि मन्त्रालय कुनै न कुनै तपाईँहरूले केन्द्रीकृत रूपमा सरकार भनेर बुझिरहँदाखेरि किन होला जस्तो यो पहुँच विस्तारका जुन किसिमका अभियान आइरहेका छन् यसलाई समग्र रूपमा गुणस्तर वृद्धिका लागि अब मन्त्रालयको भूमिका के रहन्छ?
अब स्वास्थ्य सेवासँगै गुणस्तर वृद्धिको लागि स्वास्थ्य क्षेत्रमै सुधार ल्याउनुपर्छ।
कस्तो सुधार?
स्वास्थ्य क्षेत्रमा सुधार भन्नाले अब त्यसका लागि चाहिने जति पूर्वाधारहरूदेखि लिएर, होइन, स्किल्ड ह्युमन रिसोर्सदेखि लिएर त्यो सम्पूर्ण सुधार ल्याउनु जरुरी छ। त्यो सिस्टममै पद्धतिमै सुधार ल्याउनुपर्छ र त्यसैको लागि अबको कार्ययोजना भनेको पहुँच मात्र होइन, गुणस्तरीय सेवा चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने पनि हो। र यो पहुँच नहुनु अथवा गुणस्तरीय सेवा उपलब्ध नहुनुमा अथवा चेतनाको कमी मात्रै होइन, कहिलेकाहीँ आर्थिक अभावको पनि एउटा कारण हुन्छ। आर्थिक अभावकै कारणले ढिलो गरिकन त्यो स्वास्थ्य सेवा लिने अथवा नलिने हो, त्यसलाई सम्बोधन गर्नलाई चाहिँ यो स्वास्थ्य सेवा, स्वास्थ्य बिमाको अवधारणा चाहिँ अगाडि ल्याइएको हो।
एउटा जस्तो सामान्य नागरिकका हैसियतले जो रोजीरोटीका लागि सामान्य भनौँ न किसानी पेसा गर्छ, अरू कुनै पेसा गर्छ, उसको स्वास्थ्यप्रतिको चेतना मनोविज्ञान कस्तो पाउनुहुन्छ?
स्वास्थ्यप्रतिको चेतना भनेको पहिलेको अपेक्षा हेर्नुहोस्, हामी चाहिँ विभिन्न संस्कृति, विभिन्न कल्चर, विभिन्न सोसियल हाम्रा डिटर्मिनेन्ट्सहरू विभिन्न विभिन्न छन्। त्यसले गर्दा पनि विभिन्न समुदायमा स्वास्थ्य सेवा उपलब्ध गर्ने उसमा पनि जुन पहिले उसले चाहिँ फर्स्ट पोइन्ट, कन्ट्याक्ट पोइन्ट जुन हुन्छ त्यो विभिन्न संस्कृतिमा विभिन्न किसिमका विभिन्न खालका पनि छन्। त्यसलाई पनि सम्बोधन गर्न समुदायदेखि नै, समुदायलाई नै इम्पावर गरेर समुदायदेखि नै स्वास्थ्य क्षेत्रमा विकास गर्नुपर्छ भन्ने हो। अहिलेको अवस्था पहिलेको जस्तो चाहिँ पक्कै पनि छैन। अहिले चाहिँ आफ्नो स्वास्थ्यको लागि जुन चेतना समग्र रूपमा छ त्यो चाहिँ एकदम वृद्धि भएको अवस्था चाहिँ छ।
एकातिर मन्त्रालयको गुणस्तरीयता वृद्धिमा एउटा खालले प्राथमिकता भन्ने अनि व्यवहारता त्यही गुणस्तर सामुदायिक अथवा सरकारी अस्पतालहरूमा भने देखिन्न कि यो कतातिर ग्याप देखिरहेको हो?
यो चाहिँ के पनि भयो भने यो विगतको जस्तो दुई दशकलाई नै हेर्ने हो भने हामीले जनस्वास्थ्यका कार्यक्रमहरूमा चाहिँ बढी केन्द्रित भएर जुन चाहिँ समुदायमा चाहिँ हुने असर पार्ने कार्यक्रमहरूलाई अगाडि लिएर गयौँ। त्यो सँगसँगै केही कम्प्रोमाइज चाहिँ यो क्युरेटिभ हेल्थ जुन छ त्योतिर केही कम्प्रोमाइज चाहिँ भयो र अबको त्यो गुणस्तरीय बढाउनलाई चाहिँ समग्र जिल्ला अस्पतालदेखि लिएर हाम्रा अन्य अस्पतालहरू, क्षेत्रीय अस्पतालहरू अथवा अञ्चल अस्पतालहरू त्यसको स्तर वृद्धि गर्ने र त्यसलाई चाहिँ उहाँ त्यो अस्पतालहरूले गुणस्तरीय सेवा पुर्याउनु जरुरी छ र अब त्यसमा चाहिँ मन्त्रालयको ध्यान चाहिँ केन्द्रित छ।
अहिले विनियोजन गरेको बजेटका कुरा गर्ने हो भने पनि बिमालाई होइन, जस्तो दातृ निकायबाट जुन अनुदानहरू हामीले प्राप्त गरिरहेको छ नि मन्त्रालय अथवा विभिन्न विभाग मार्फत, त्यसलाई केन्द्रीकृत गरेर बिमाको अवधारणामा प्रयोग गर्न सकिएला?
बिमाको अवधारणामा हामीलाई मद्दत गर्ने केही दातृ संस्थाहरूको उहाँहरूको रुचि पनि छ, तर अन्ततः चाहिँ त्यो त सरकारले नै गर्नुपर्ने हुन्छ र यो सरकारको प्राथमिकताको कार्यक्रम पनि हो। र यो कार्यक्रम बारेमा मैले भने अब यो बिमा कार्यक्रम अहिले हामीले जुन कुरा भनिरहेको छौँ त्यो एउटा पपुलेसन बेस्ड इन्सुरेन्स स्किम हो।
हजुर।
त्यसमा चाहिँ एउटा अवधारणा के छ भने परिवारलाई चाहिँ एउटा युनिट मानेर जुन चाहिँ गरिबीको रेखा मुनि भएका अथवा जसले तिर्न नसक्ने परिवारको लागि चाहिँ सरकारले तिर्दिएर र जसले तिर्न सक्छ त्यसले चाहिँ बिमामा सहभागी बनाएर त्यो जिल्लाको त्यो ठाउँको समग्र स्वास्थ्य क्षेत्रमा सुधार ल्याएर गुणस्तरीय सेवा पुर्याउने भन्ने अवधारणा हो। त्यो सँगसँगै डिबेट के पनि भइरहेछ भने होइन त्यो मात्रै होइन कि अब आम नेपालीको आर्थिक स्थितिलाई हेर्ने हो भने सरकारले चाहिँ यो सेवा निःशुल्क गर्नुपर्छ, सबैमा चाहिँ एउटा युनिभर्सल प्याकेजकै रूपमा यसलाई अगाडि लैजानुपर्छ भन्ने पनि कुरा अहिले छलफलमा आइराखेको छ।
निःशुल्क भयो भने गुणस्तर हुन्न भन्नेमा विश्वास,
निःशुल्क भए पनि यसलाई म्यानेज गर्नलाई त एउटा गुणस्तरीय अहिले हेर्नुहोस्, एउटा भाग के भनिन्छ भने इक्विटीको नाममा, समावेशीको नाममा, इक्विटीको नाममा चाहिँ क्वालिटीसित कम्प्रोमाइज गर्नु हुँदैन।
रकम त चाहियो।
गरिब भएकै नाताले अथवा कुनै एउटा समुदायमै बस्ने नाताले, जातभातकै नाताले अथवा लिङ्गकै नाताले, उमेरकै नाताले कुनै ग्रुपलाई चाहिँ एउटा गुणस्तरीय सेवा दिने, कुनै ग्रुपमा चाहिँ गुणस्तरीय सेवा नपुर्याउने भन्ने हुनु हुँदैन।
जात भएका आधारले।
जुन हामी पहुँच र इक्विटीको कुरा गर्छौँ भने त्यो सँगसँगै त्यो सेवा चाहिँ गुणस्तरीय पनि हुनुपर्छ।
तर विद्यमान अवस्थामा आर्थिक दरार त हो है,
आर्थिक
धनीहरूले पाउने रहेछ नि स्वास्थ्य सेवा।
अभाव पनि हो। अब स्वास्थ्यमा एउटा नयाँ कन्सेप्ट, नयाँ विचार के पनि आउनु जरुरी छ भने स्वास्थ्यलाई एउटा विकासको मुद्दाको रूपमा अगाडि बढाउनु जरुरी छ। कुनै पनि सेक्टर, कुनै पनि व्यक्ति, कुनै पनि क्षेत्रमा यदि स्वस्थ छैन भनेपछि उसले अपेक्षा गरेको उपलब्धि प्राप्त गर्न सक्दैन, त्यो जुनसुकै सेक्टर किन नहोस्। र स्वास्थ्यमा चाहिँ त्यो एक्सपेन्डिचर होइन कि त्यो इन्भेस्टमेन्ट हो भन्ने पनि अवधारणा अगाडि आएको छ। त्यसैले स्वास्थ्यमा सरकारले पनि इन्भेस्टमेन्ट बढाउन जरुरी छ। यदि हामीले गुणस्तरीय सेवा सबै नेपाली, सबै समुदायमा पुर्याउने हो भने त्यो गुणस्तरीय सेवा र पहुँच दुईटैलाई सम्बोधन गर्ने हो भने यसमा लगानी बढाउनु पनि जरुरी छ।
ब्रेकपछि यहाँलाई स्वागत छ दर्शकवृन्द। यति बेला आँकडाले जतिसुकै प्रस्तुत गरोस् तर गर्वले म नेपाली भन्ने सबैलाई सरकारले एउटा खालले स्वास्थ्य उपचार गर्ने वातावरण तय गर्नु उसको जिम्मेवारी दायित्व भनिरहँदाखेरि पनि वास्तवमा उसको अहिलेको विद्यमान अवस्था र परिस्थिति के छन्, हामी यही प्रसङ्ग जोड्न चाहेका छौँ। सरकारले उनीहरूसँग प्रत्येक बिरामीका बिचबाट लिने 5% करको रकम छ नि, त्यसलाई पनि यसमा लैजान सकिएला भनेर सोध्छ।
एउटा सोच त्यो पनि छ, जस्तो जनतासित कुनै किसिमको प्रिमियम नलिकन कुनै अन्य उपाय, अन्य सिन ट्याक्सबाटै अथवा ट्याक्स उठाएर सरकारले यो कार्यक्रम अगाडि लैजाने हो कि भन्ने एउटा यो अवधारणा त्यो पनि छ। अब अर्को अवधारणा जससित छैन त्यसलाई दिने र जोसित छ त्योसित लिने भन्ने, जसले चाहिँ अफोर्ड गर्न सक्छ उसबाट चाहिँ प्रिमियम लिने र जुन चाहिँ अब गरिब जनताहरू हुन् जसले त्यो प्रिमियम दिन सक्दैन त्यो चाहिँ सरकारले दिने भन्ने त्यो अवधारणा पनि छ। यसमा अहिले नै टुङ्गो लागिसकेको अवस्था चाहिँ छैन। यो छलफलपछि यसको नीतिगत टुङ्गो लागिसकेपछि यो कार्यक्रम यो आर्थिक वर्षदेखि नै केही जिल्लाहरूमा चाहिँ सुरु हुन्छ।
नागरिकका हैसियतले त्यस्तो केही मैले भूमिका निर्वाह गर्न सक्छु?
यसमा हेर्नुहोस्, सबैले भूमिका निर्वाह गर्नुपर्छ। अहिले के पनि भनिन्छ भने हेल्थ is beyond health भन्ने छ।
थुप्रै स्वास्थ्यका जुन डिटर्मिनेन्ट्सहरू छ त्यो चाहिँ सोसियल डिटर्मिनेन्टहरू छन् कि स्वास्थ्य क्षेत्रभन्दा बाहिरका कुराहरू छन्, जस्तो खानेपानीको कुरा भयो अथवा सेनिटेसनको कुरा भयो है। त्यस्तै अन्य क्षेत्रहरूले अन्य विकासका जुन आफ्ना कार्यक्रमहरू छन् त्यो कार्यक्रम सँगसँगै स्वास्थ्यको लेन्सले पनि हेर्नुपर्छ भन्ने होइन। कोही ठाउँमा जहिले पनि एउटा झोलेङ्गे पुलको उदाहरण दिने गरिन्छ। हाम्रो पहाडी जिल्लाहरूमा अथवा दुर्गम जिल्लाहरूमा दुईतिर बस्ती हुन्छ होइन, एकातिर चाहिँ 50वटा घर छ, अर्कोतिर चाहिँ 20वटा घर छ, बिचमा एउटा खोला छ अथवा नदी छ, त्यहाँबाट क्रस गर्न चाहिँ एकातिर चाहिँ हाम्रो हेल्थ पोस्ट अथवा कुनै स्वास्थ्य संस्था छ, तर त्यो क्रस गर्न चाहिँ त्यहाँबाट हिँडेर जान 10 मिनट मात्रै लाग्छ होइन। जब यो बर्सातको सिजन हुन्छ त्यो जब क्रस गर्न सकिँदैन, त्यहाँबाट जान सकिँदैन, उसले चाहिँ त्यो स्वास्थ्य सेवा एक्सेस गर्नलाई एक दिन पनि हिँड्नुपर्ने अवस्था छ कि। त्यसैले भोलि चाहिँ झोलुङ्गे पुल यदि बनाउने हो भने हामीले यो ठाउँमा स्वास्थ्य संस्था छ र यो ठाउँको जनतालाई सेवा पुर्याउन हामीले यहाँ चाहिँ बनाइदिनुपर्छ है भन्ने भन्ने अवधारणा आउनुपर्छ कि।
मतलब भौगोलिक विकारता पनि अब्सट्याकल्स बनिरहेको अवस्था हो।
त्यही भएर जस्तो खानेपानीकै कुरा गर्ने हो भने खानेपानीको पहुँच मात्रै बढाउने होइन कि शुद्ध खानेपानी अथवा सेफ ड्रिङ्किङ वाटर पनि हाम्रो म्यान्डेट हो है भनेर सबै क्षेत्रको सबै नागरिकको यसमा चाहिँ भूमिका चाहिँ रहन्छ।
कार्यक्रम मन्त्रालयका विभिन्न शीर्षकमा विभिन्न दरले लागू भए, उपलब्धि?
उपलब्धि धेरै हासिल भएको छ है। स्वास्थ्य क्षेत्रमा यो डेभलपिङ कन्ट्रिजहरूमा अथवा अहिले अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य सङ्घले चाहिँ लो इन्कम कन्ट्रिजहरू भन्ने गर्छ होइन, मा जुन खास गरी वुमेन्स हेल्थ र चाइल्ड हेल्थमा चाहिँ सिग्निफिकेन्ट एकदमै एकदमै प्रभावकारी ढङ्गले अचिभ गर्नेमा एउटा नेपाल पर्छ है। त्यसैले उपलब्धि नभएको भन्ने चाहिँ होइन, तर उपलब्धि भइसक्यो भनेर त्यसैमा हामीले सीमित हुनुपर्ने चाहिँ छैन र हाम्रो चाहिँ बाटो धेरै कठिन पनि छ, चुनौतीपूर्ण छ र हामीले अझै धेरै अगाडि बढ्नुपर्छ। त्यसको लागि सबैको साझेदारी आवश्यक छ।
भोलिका दिनमा स्वास्थ्य बिमाको अवधारणा
स्वास्थ्य बिमा को अवधारणा अथवा स्वास्थ्य जुन युनिभर्सल हेल्थ केयर अन्तर्गत जुन स्वास्थ्य निःशुल्क स्वास्थ्यको अवधारणामा टुङ्गो लागिसकेपछि यही आर्थिक वर्षमा चाहिँ केही जिल्लाहरूमा यो कार्यक्रम चाहिँ सुरु हुन्छ र केही वर्षभित्र चाहिँ हामी देशभरि नै यो कार्यक्रम पुर्याउँछौँ।
सुनाउनुहुन्छ कोही कोहीले स्थानीय रूपमा स्वास्थ्य संस्थामा जाँदाखेरि त्यहाँ प्रविधि हुन्छ, चलाउने मानव स्रोत साधन संसाधन हुन्न, त्यो बेलामा छ र सरकार छ र स्वास्थ्य मन्त्रालय भनेर।
नेपालको दुर्गम स्थानमा हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्रालय बाहेक को छ त?
यो निजीका उपस्थिति सहरमा मात्रै हो।
जति निजी क्षेत्र छ, कुनै निजी क्षेत्र तपाईँ दुर्गम जिल्लामा अथवा अन्य कुनै इभन अन्य कुनै संस्थाहरू यदि हाम्रो दुर्गम जिल्लामा कहीँ सुन्नुमा आएको छ, देख्नमा आएको छ,
उसको त पहिलो कर्तव्य हो नि त सरकारको।
त्यसकारण उपस्थित त सरकारको मात्रै छ, सरकारको जिम्मेवारी हो, सरकारको त दायित्व पनि हो र यदि उपस्थिति छ भने त्यो त सरकारको मात्रै छ।
समन्वय निजी क्षेत्रसँग छैन है सरकारको।
त्यसकारण सरकारलाई अन्य संस्थाहरूले पनि सरकारसँग साझेदारी गर्नु पर्यो र सरकारलाई चाहिँ सपोर्ट गर्नु पर्यो, त्यसमा कन्ट्रिब्युट गर्नु सब जरुरी छ कि त्यो सहरमा मात्रै होइन, दुर्गम क्षेत्रमा पनि त्यो जरुरी छ। र यो राष्ट्रिय बिमा कार्यक्रम अन्तर्गत यसले त्यो साझेदारीको अवधारणालाई पनि अगाडि बढाउँछ र यसले चाहिँ प्राइभेट सेक्टरलाई पनि समेट्छ र अन्य जुन अन्य क्षेत्रहरू छन् सम्बन्धित सबै क्षेत्रलाई समेटेर चाहिँ एउटा प्रभावकारी ढङ्गले यो चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रवाह गर्ने चाहिँ यसको उद्देश्य राखेको छ।
बिमाका कार्यक्रमहरू लागू गर्न मन्त्रालय तयार छ?
मैले अब यहाँलाई निवेदन गरे जस्तै जुन यो नीतिगत निर्णय भइसकेपछि मन्त्रालय चाहिँ तयार छ, मन्त्रालयले तयार छ र केही जिल्लाहरूमा त्यसको एसेसमेन्ट पनि भइसकेको छ, त्यो कार्यक्रम कसरी अगाडि लैजाने भन्ने कुरा पनि भइसकेको छ। केही साझेदार दाती संस्थाहरूसित पनि यो कुरा अगाडि आएको छ, त्यो छलफल भइराखेको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो कार्यक्रमलाई कार्यान्वयन गर्न चाहिँ तयार छ।
धन्यवाद सर, निकै आभारी छौँ समयका लागि।
धन्यवाद।
दर्शकवृन्द, विकासक्रम जुनसुकै गतिमा रहन सकोस् वा व्यवहारतः जस्ता खालका परिदृश्यहरू स्वास्थ्य जगतमा देखिउन्, त्यसका बिचमा हामीले पनि भन्न चाहिरहेका छौँ, स्वास्थ्य सबैका लागि भनिरहँदाखेरि यसलाई बिमा वा निःशुल्क अवधारणा जेसुकै रहन सकोस्, पहुँचका हिसाबले गुणस्तरीय स्वास्थ्य सेवा प्रत्येक नेपालीले अनुभूति गर्न पाउन्। हामी सबैको कल्याण होस्।